हेलो साथीहरू, नमस्ते। लासो फ्याफुल्ला रचना ब्लगमा तपाईँहरूलाई स्वागत छ। I hope तपाईँ सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि मितिको कुरा गर्नु पर्दाखेरि आज चाहिँ हो कार्तिकको 21 गते साथीहरू। कार्तिक पनि सकिन लाग्यो अब त, सायद 9 डेज, अब 9 दिन मात्रै छ। त्यस पछाडि त मङ्सिर, त्यहाँदेखि त धम्मा धम बिहे खाँदा खाँदा साथीहरू काममा जानु भ्याइ साध्यै हुँदैन नि। आज चाहिँ मिठो घाम लागेको छ साथीहरू। फेरि अहिले चाहिँ म त शीतल जग्गामा छु कि, तर घाम चाहिँ खतरनाक लागेको छ, मिठो लागेको छ हो, कस्तो राम्रो यतानिर थियो, यतातिर राम्रो आएको छ। यहाँदेखि चाहिँ पारै पारीको डाँडाहरू पनि राम्रो देखिने है। मिठो घाम लागेको छ। वा, ओ my God, हेर्नु त त्यो अरूभन्दा पनि त्यो सल्लाहकारी कस्तो देखिँदैछ, त्यो सल्लाहकारी कस्तो राम्रो देखिन्छ है, राईको सल्लाहकारी। मिठो घाम लागेको छ साथीहरू। त्यस्तै छ कुराकानीहरू। अन्त के छ तपाईँहरूको खबरहरू? ठिकै होला सायद तपाईँहरूको पनि। अनि म चाहिँ त्यस्तै हो, दुखी जिन्दगी, के गर्नु, कामदारको जिन्दगी यस्तै हो। फेरि काममा ड्युटीमा हिँडिसकेको साथीहरू, जानै पर्ने हुन्छ, के गर्नु र होइन त। यहाँ हेर्नु न, पिम्पल आएर कस्तो पाकेर दुखिरहेको छ नि। फेरि यो ओठहरू, यो नाक एरिया, यो ट्रायङ्गल टाइपको हुन्छ नि, यहाँ यो एरिया चाहिँ फुटाउनु हुँदैन अरे, सेन्सिटिभ एरिया हो अरे भनेर नफुटाएको, तर यस्तो दुखिरहेको छ। फेरि यहाँ पनि पो के आएको छ पिम्पल टाइपको। यो मैले अस्ति मोइस्चराइजर एक खालको युज गरेको थिएँ कि, त्यसले असर गरेको जस्तो लागिरहेको छ। हेर्नु न, यहाँ यस्तो घाउ भइरहेको छ, नत्र है के भयो, के हुन्छ हुन्छ हौ साथीहरू, साह्रो छ, गाह्रो छ, यस्तै छ जिन्दगानी। अन्त अरू त के भन्नु र साथीहरू, खै भ्लग पनि बनाइन्छ आपाना चापाको। उयो फुल कस्तो राम्रो देखिन्छ साथी, हेर्नु, यतिखेर पाखा उदी फुल्छ कि कहाँ गयो देखियो पछि, ए त्यो फुल क्या साथीहरू कस्तो राम्रो छ है। यतिखेर चाहिँ पाखा उदी प्रायः यो खालको फुल चाहिँ साह्रै नै फुल्छ, राम्रो पनि हुन्छ साथीहरू है त। बाँकी त त्यस्तै हो। धनियाँ बोकेको छु एक बिटा, 50 रुपियाँ त धनियाँबाट पनि आउँछ। अस्ति अस्ति त कहाँको धेरै धेरै लाने थिएँ कि 4-5 बिटै धनियाँको पनि मैले सार्दै पुगेँ त। कहिले त म 200-300सम्म पनि धनियाँकै पैसा लिएर आउँथेँ क्या घरमा। फेरि अहिले चाहिँ त्यो मैले जहाँ लाने ठाउँमा चाहिँ धेरै भएर कि धनियाँ, अनि त्यहीँ लानु छोडेको। त्यो चटपटे पसलमा त अब धेरै जस्तै चाहिन्छ, फेरि त्यहाँ धेरै चाहिँदैन, एक बिटाले भइहाल्छ। त्यही भएर अरू बेला मैले होटलमा लान्थेँ नि त, त्यही भएर है साथीहरू यस्तै छ कुराकानीहरू। यो चाहिँ हेर्नु न, यत्रो हुर्केको धुप्पीहरू सारेको अरे कि, हुर्केको धुप्पीहरू पनि सार्दा हुन्छ क्या कहिले मरिरहेको छ। यो यत्रो हुर्केको धुप्पी सारिँदैन नि त, यो मसिनो हुँदाखेरि सारेको भए त यो जाग्थ्यो पनि होला। ठुलो ठुलो पारेर भएर सारेछ नि त। अनि देख्नु हो, यता पनि पो छ त, रेलै यता तल्लोपट्टि छ रोपेको रहेछन् कि, सबै मरेको उस परेको देख्नुभयो नि। त्यस्तै छ साथीहरू। यो धुप्पीलाई चाहिँ मसिनो हुँदै रोप्नुपर्छ कि, रोप्नु चाहिँ जाग्न चाहिँ जाग्छ यो, तर यो राम्रो एरियामा पनि रोपेको रोप्नु चाहिँ, तर अलिकति ढिलो रोपेर हो धेरै हुर्केर। यता चाहिँ यो गाउँ चाहिँ नागबेले नै भन्छ होला, यता कि पाङ्दु भन्छ गाउँ चाहिँ यस्तै साथीहरू। देखियो, देखिनु क्या, सम्म परेको ठाउँ छ यो चाहिँ, तराई जस्तो राम्रो क्या, सम्म परेको भाग छ तराईहरू जस्तो। अरूभन्दा पनि त्यो सल्लाहकारी झन् देख्छ। त्यहाँ पर गोल ग्राउन्ड पनि छ, यहाँ देखिँदैछ नि। यहाँ त गोल ग्राउन्ड चाहिँ यहीँको के पो भन्छ हौ त्यो ठाउँलाई त, ए भगिटार, भगिटार भनेको त्यो बल खेल्ने ठाउँ, फुटबल खेल्ने ठाउँ। त्यहाँ हेर्नु साथीहरू, किवी फलेको छ, देखिँदैछ? किवी फलेको देखिँदैछ? किवी फल्स, खरबुजा पनि फलेको छ। हो त, देख्नुभयो त? देख्नुभयो त तपाईँहरूले? घरि घाम लाग्छ, घरि चिसो न चिसो हुन्छ, के भएको यो दिन पनि। अघि चाहिँ कम्ता मिठो घाम लाग्दै थिएन, फेरि घरि यो आकाशमा बादल टन्नै छ नि त, त्यही भएर घरिघरि घाम सेकिँदो रहेछ, फेरि चिसो हुन्छ। यहाँ हेर्नु न करेला, जङ्गली करेला, तिते करेला जस्तै हुन्छ है, त्यसलाई चाहिँ वन करेला भन्छ कि, वन करेला भनिन्छ है साथीहरू। त्यस्तै छ साथीहरू, अरू त अब के भन्नु र, होइन त। म त अब सन्चै छु। मेरो भाइ चाहिँ बिरामी छ, खोइ त्यसलाई के भएको भएको साथी, अहिले साथी साँच्चै के भएको कि अचानक ज्वरो आउँछ, अनि त्यहाँदेखि त्यत्तिकै अब अरू शरीरको कुनै केही नदुख्ने, रुगामार्गी नलाग्ने, त्यत्तिकै ज्वरो आउने। मेरो भाइलाई पनि त्यस्तै भएर ज्वरो आएर फेरि हिजो चाहिँ टन्सिल पनि, ज्वरो र टन्सिल अगाडिको दिन ज्वरोको औषध ल्याइदिएको, त्यसले कामै नगरेर फेरि ज्वरोको टन्सिलको औषध ल्याइदिएँ, त्यस पछाडि पनि नभएर त हिजो त मान्छे नै खुद लगेर चेक गर्दाखेरि भित्रै ज्वरो छ भनेर औषधिहरू ल्याएको छौँ साथीहरू। खै हौ के भएको भएको केटाकेटीलाई पनि पैसा नभएको बेलामा पैसा सक्ने बेला, अरू भन्दा पनि मान्छे निको हुन त हुन्थ्यो नि, के भएको भएको नि। यहाँ हेर्नु साथीहरू, भाङ्रे सिस्नु, भाङ्रे सिस्नु भनेको थाहा छ तपाईँहरूलाई? यो हो भाङ्रे सिस्नु, फुलिरहेको छ। यो सिस्नु अर्को सिस्नु जस्तै हुन्छ खाँदाखेरि चाहिँ होला। त्यस्तो छ साथीहरू, अरू त कुराकानीहरू। घरि घाम लाग्छ तिलिक्कै हुने गरी, घरि फेरि झन् मेरो चिसो न चिसो हुन्छ। यो दिनलाई पनि साँच्चै क्या हो भनेर सोध्नु मनपर्छ कि सोध्नु नमिल्ने भएर नि। ल त ल साथीहरू, आजलाई यति नै हो। अब नरमाइलो लागे पनि भ्लग हेर्दै गर्नु होला। एकजनाले सब्सक्राइब गरिदिनु भएको रहेछ, thank you, धन्यवाद तपाईँलाई। को हो तपाईँ? तपाईँले सोचेको चाहेको सबै पुरा होस् है त। ओके, आजको दिन तपाईँहरूको शुभ होस् साथीहरू। Bye bye.